चाहिँ उहाँ बलियो शरण स्थान र लुक्ने ठाउँ भनेर यसरी भन्नुभएको छ है। भजन सङ्ग्रह 91लाई राम्ररी पढ्नुहोस् त, त्यहाँ परमेश्वरको शक्तिशाली र सुरक्षा दिने कुराहरूलाई हामी पाउँछौँ। जसले परमप्रभुमा भर गर्छ त्यो मानिसको चाहिँ उहाँ शरण स्थान र सुरक्षाको बलियो गढ हुनुहुन्छ है। यी कुराहरूलाई हामी त्यहाँनिर पाउँछौँ है। यो 18:10मा यहाँनिर यसरी परमेश्वर हाम्रो बलियो धरारा, हाम्रो लुक्ने ठाउँ, अनि जो त्यहाँनिर जान्छ ऊ सुरक्षित हुन्छन् भन्ने कुराहरूको विषयमा हामी हेर्दै गर्दाखेरि यहाँनिर अर्को त्यही एउटै कुरामा हामी लेखेर देख्दैछौँ, धर्मीहरू त्यसतर्फ दगुर्दै जान्छन् भनेर लेखेको छ है। त्यहाँनिर धर्मीहरू त्यसतर्फ दगुर्दै जान्छन् र ऊ सुरक्षित हुन्छन् भन्ने कुराहरूको हामी यहाँनिर यो वचनहरू हामी पाउँछौँ है। अब यहाँनिर यो धर्मीहरू त्यसतर्फ दगुर्दै जान्छन् भन्दा हतारमा कुद्दै कुद्दै जाने, दगुरिँदै हतार आपतकालीन अवस्थाहरूमा, जस्तै कहिलेकाहीँ नि तपाईँलाई इमर्जेन्सी लाग्यो भने तपाईँ आरामले हिँड्नुहुन्छ, जस्तै कछुवा मान्छे पनि स्पिड कुद्छ है, जस्तै ढिले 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 मान्छे पनि उसलाई हतार हुन्छ त्यो भित्र के अरे एउटा सुरक्षित स्थानहरूतिर पस्नको लागि है। अब छिटो मान्छे त छिटै कुदिहाल्छ, ढिलो मान्छेलाई त पनि छिटै कुद्छ। हामीले 2015को भूकम्प अनुभव गरेका छौँ नि त, हामीलाई थाहा छ हामी कसरी कुद्थ्यौँ भनेर, कति छिटो कुद्थ्यो। सबैभन्दा त पहिला त मै निस्केर बसेको हो आँपको बुटको छेउमा है। अन्त त्यहाँदेखि बाहिरबाट भुइँचालो आयो भनेको, म चाहिँ कस्तो खालको मान्छे होला, दैलोबाट निस्केर भुइँचालो आयो भनेदेखि आफू चाहिँ यता बसेर हल्लिँदैछ पुरा है, अनि त्यसरी बसेको थिएँ। एकदम छिटो भाग्ने म चाहिँ। अनि अरू ढिलो ढिलो भाग्नेहरूको पनि के के भयो त्यो उनीहरूलाई थाहा छ है, थुप्रो थुप्रो कुराहरू भएको छ। त्यो यस्तो हुन्छ आपतकालीन अवस्थाहरूमा हामी कुद्ने है। यहाँनिर यो वचनको खण्डहरूमा हामीले हेर्दै गर्दाखेरि यहाँनिर त यो अलि तल तल हेर्दै जाँदाखेरि धर्मीहरू दगुर्दै जान्छन् त्यसतर्फ भनेर भनेको छ है। अनि यो भाग्नु भन्नाले तत्कालिता जनाउँछ, ढिलाइ नगरी तुरन्त परमेश्वर कहाँ धाउनु। धर्मीहरू भन्नाले आफ्नै धार्मिकताले होइन, तर विश्वासद्वारा धर्मी ठहरिएका मानिसलाई जनाउँछ। रोमी 3:22मा लेखेको छ, हामी चाहिँ हाम्रो आफ्नो प्रयासहरूले होइन, हामी चाहिँ हाम्रो कामहरूले होइन, तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि र ख्रीष्ट येशूको बलिदानले गर्दाखेरि र उहाँले दिनुभएको उद्धार र मुक्ति र त्यो अनुग्रह, त्यो छुटकाराको शक्तिले गर्दाखेरि हामी चाहिँ के भयो, विश्वासद्वारा धर्मी ठहरियौँ भनेको छ है। हामी विश्वासद्वारा धर्मी ठहर्यौँ। यो हाम्रो झुन्ड चाहिँ विश्वासद्वारा धर्मी ठहरिएका मानिसहरूको झुन्ड, हामीहरूको यो हाम्रो मण्डली विश्वासद्वारा धर्मी ठहराइएका मानिसहरूको भेला, हाम्रो यो परिवार होइन, हाम्रो यो एउटा के भन्छ समुदाय होइन। यहाँनिर चाहिँ हामीलाई परमेश्वरले दोष नलगाइकन हामीलाई चाहिँ के गर्नुभयो, उहाँले आफ्नो बलिदानद्वारा छुटकारा दिनुभएको छ है। अनि त्यो विश्वासमा हामी जिउनेहरू, अनि त्यो व्यक्तिहरू चाहिँ दौडिँदै दौडिँदै परमेश्वरको उपस्थितिमा जान्छन् भनेर भनेको छ है। एकदम सिद्ध शुद्ध पर्फेक्ट मान्छेहरू त्यहाँ कुद्ने भनेको होइन, परमेश्वरको उपस्थितिमा जाने भनेको। र तपाईँ र म जस्तै जसलाई विश्वासद्वारा प्रभुले धर्मी ठहराउनु भएको छ त्यो व्यक्तिहरू चाहिँ परमेश्वरको उपस्थितिमा जाने है। हतार छ जे भए पनि हाम्रो जीवनमा जे घटे तापनि है, चाहे असल होस् चाहे खराब होस्, चाहे सुख चाहे दुःख, चाहे रोग चाहे स्वस्थ, जेसुकै होस्, जुनैसुकै अवस्थामा पनि परमेश्वरको उपस्थितिमा दौडिने तपाईँ र म मानिसहरू जसलाई चाहिँ परमेश्वरले विश्वासद्वारा धर्मी ठहराउनु भएको छ है। यो कुराहरूलाई हामी विश्वास गर्छौँ होइन त? त्यो व्यक्तिहरू चाहिँ उहाँको उपस्थितिमा दगुर्दै जाने भन्ने है, प्रार्थनामा उहाँलाई पुकार्ने होइन, अनि आफ्नै समझमा होइन, उहाँको प्रतिज्ञामा भर पर्ने। हामी उहाँकोमा दौडिँदै जाँदाखेरि चाहिँ उहाँको प्रतिज्ञामा भर परेर दौडिने, डर, प्रलोभन वा कठिनाइमा तुरन्त उहाँको उपस्थिति खोज्ने होइन। तर प्राय मानिसहरू धरारामा भाग्छन् भने अर्कै खालको धराराहरूमा भाग्छन् है, धनमा, सम्बन्धमा, बुद्धिमा।
वा आफ्नै सामर्थ्यमा, तर ती सबै ढल्छन्, परमेश्वर मात्र अडिग रहन्छ। यहाँनिर धनमा हामी बुझिहाल्छौँ। सम्बन्धहरू भन्दाखेरि जवान व्यक्तिहरूलाई लाग्छ यी कुराहरू। हामी संसारको खराब सम्बन्धहरूतिर दौडिन्छौँ के, हामीले भन्नु पर्दैन, विभिन्न किसिमको सम्बन्ध बनाउने ठाउँहरू छ है, एकदमै नराम्रो ठाउँहरू छ, त्यहाँतिर दौडिने होइन। यो एउटा कुराहरू हुन्छ, यस्तो यस्तो कुराहरू। अनि अलिकति बलियो मानिसहरूसँग भर पर्ने पनि हुनसक्छ यो सम्बन्धहरू। अलिकति आफूभन्दा अलिकति बलियो, खाइलाग्दो होइन, अलिकति सबै कुरामा सम्पन्न भएको मानिससँग भर पर्ने यो एउटा सम्बन्ध हुनसक्छ है। अनि अर्को चाहिँ अब आफ्नै बुद्धिमा, मानिसलाई आफ्नै बुद्धिले नै कोही बेला सताइराखेको हुन्छ र भ्रष्ट पनि बनाउँछ कहिलेकाहीँ। कसैलाई बुद्धिले उन्नतिमा लान्छ त कसैलाई त्यसकै बुद्धिले के गर्छ, पतनतिर दौडाइराखेको हुन्छ। बेसी बाठो पनि हुन्छ नि कहिलेकाहीँ है, त्यस्तो खालको पनि। अनि अब अरू कुराहरू त्यस्तै छ। अनि यो डर, प्रलोभन र कठिनाइहरूमा चाहिँ उहाँको उपस्थिति खोज्नु भनेर भनेको छ। उहाँलाई कस्तो समयहरूमा हामीले उहाँको उपस्थिति खोज्छौँ। अस्ति नै हाम्रो एक्सिडेन्ट हुँदाखेरि एकदमै नराम्रो एक्सिडेन्ट भयो त्यो दिन है, धेरै नै नराम्रो। सुन्दाखेरि सजिलो जस्तो लाग्छ कहिलेकाहीँ। एक्सिडेन्ट भयो, अलिकति हल्का ठ्याक्ल्याक्कै लड्यो, पाल्टाङ बुलुङ लड्यो भन्ने हुन्छ। त मलाई मात्रै थाहा छ म कसरी लडेँ भन्ने कुराहरू। यस्तरी लडेको थियो, यस्तरी लडेको थियो कि 3 फोल्ड जस्तो भएछ म है। त्यहाँबाट लडेर नि अर्को ठाउँमा लडेर नि त्यो एक किसिमको हावाको वेगले हानेको जस्तो भएछ। उछिटिँदाखेरि त्यो उछिटेर यसरी जाँदो रहेछ। तर प्रभुलाई धन्यवाद होस्, यत्रो ब्याकप्याक भएकोले गर्दाखेरि चाहिँ यो टाउको ढाडहरू चाहिँ जोगाइराखेको। अनि यो जोगाउँदा लाग्दाखेरि चाहिँ यो यहाँको करङहरू चाहिँ पुरै यसरी रोल भएछ। यहाँ यो र यहाँको र यहाँको चाहिँ दुइटा यसरी जोडिएको ठोकिएको रहेछ। अलि पनि दुख्छ यहाँनिर मलाई, यसरी ठोकिएको रहेछ। अनि सास फेर्नु नसकेको मैले है, तलको सास तलै थियो, माथिको सास माथि थियो। अनि म त यसो गरेर बसेँ। हामीलाई चाहिँ के हुन्थ्यो भने म सानो सानोमा उहिले नै हामीहरू म्याराथन रन गर्थ्यौँ हो। त्यसले बिहान हामी 4 बजी 5 बजी जान्थ्यौँ, एउटा एक किसिमको एथलेट्सहरू त्यो। अब पछि पछिको समयहरू बित्दै जाँदा सबै कुरा छोडेर यो शरीर छाडा भयो मेरो है। तर एउटा एक किसिमको हामीलाई बुद्धि त्यो कुद्दा कुद्दा जब हाम्रो सासहरू छोटो हुन्छ र हामी त्यसरी यसरी बस्ने हामीलाई यसरी सिकाएको थियो। त्यो कसरी त्यो ब्रेनले त्यो काम गरेको जस्तो भएर यतै छिटो म घुँडामा हात राखेर यसरी बसेर त्यो सासलाई मैले लिँदै थिएँ। अनि बिस्तारै बिस्तारै त्यो सासहरू आइराखेको थियो है। त्यो मलाई मात्र थाहा छ कस्तरी लडेको थियो। अनि मेरो एउटा कन्सियस माइन्ड के थियो भनेदेखि ल म त यता लडेँ, अब सर चाहिँ कहाँ लड्यो भन्ने भयो मलाई चाहिँ क्या, अब कता बाङबुङ भयो होला भन्ने। हतार हतार उठेर हेर्दा त अनि उहाँ उठेर आउनुभयो। अब निकै चोट लागेको रहेछ, तर अब ट्राफिक त्यही त हो, कतिवटा कुराहरू हुन्छ मान्छेको जीवनमा है, एउटा डरको कुरा पनि हुन्छ। अनि त्यहाँदेखिको बस्यो। तर ठ्याक्क त्यति नै खेर मलाई एउटा के भयो भने त्यो सक्ने बित्तिकै चाहिँ अलिक कसै मेरो दिमागमा नआएको त्यतिखेर। मान्छेलाई दुख्दाखेरि आमा सम्झिन्छ सबैभन्दा पहिला है, मानिसले आमा सम्झिन्छ। त्यो मलाई त त्यो दिमागमै नआएको। सबैभन्दा पहिला मैले सरको हात पक्रेर प्रभुलाई धन्यवाद दिएर प्रार्थना चढाएँ क्या। मलाई एउटा चिन्ता चाहिँ के थियो भनेदेखि यो राइट साइडको फोक्सो छ, बिसौँ वर्ष अगाडि यो दुलो परेर प्वाल परेर दिनकै इन्जेक्सन लाएर 6 महिना इन्जेक्सन 24 महिना औषधि खाएर निको पारेको फोक्सो एउटा है, त्यसको त्यो घाउ अझै छ। अस्ति स्क्यानिङ गर्दा नि देखिरहेको थियो, एमआरआई गर्दा पनि देखिरहेको थियो, अझै छ त्यहाँनिर घाउ है। यो मेरो जीवनभरि रहन्छ, नमरुन्जेलसम्म मलाई रहन्छ त्यो एउटा घाउ। दोस्रो कुरा के भयो भने भर्खरै सर्जरी गरेको स्टिचहरू छ यहाँनिर, यता पनि स्टिच छ, यहाँ पनि स्टिच छ, चढ चढ गरेर ल अब आज भित्र बाङ्गुङ भत्क्यो के के भत्क्यो होला भन्ने मलाई भयो। अनि मेरो सबैभन्दा पहिला मेरो कन्सियस माइन्डले के सिकायो, प्रभुसँग जाउँ, यो मेरो भित्रको चिजहरू चाहिँ भत्किनु हुँदैन है प्रभु भनेर है। मैले हतार हतार प्रार्थना गर्दै गर्दाखेरि प्रभु यो भित्रको कुराहरू चाहिँ भत्किनु हुँदैन, तपाईँ यहोवा राफा हुनुहुन्छ जसले मेरो भित्रको कुराहरूलाई देख्नुहुन्छ, म भित्रको कुराहरूलाई, मेरो बाहिरी कुराहरूलाई, मेरो भित्र कुराहरूलाई त्यतिखेर प्रार्थना गरेर हामी उठ्यो कि त्यहाँदेखि गाडी त्यो बाइकमा चढेर हामी आयौँ, आधा बाटोसम्म हामी आयौँ, तर धेरै दुखिराखेको। त्यहाँदेखि सलले बाँधेर कसरी आयो होला परमेश्वर जान्नुहुन्छ। मलाई अचम्म लाग्छ प्रभुले अद्भुत काम गर्नुभएको। बाइक चाहिँ सरले कुदाउनु भएको होइन, तर परमेश्वर प्रभु यीशु ख्रिस्ट आफैले कुदाउनु त्यो अनुभव मैले गरिराखेको एउटा ठाउँमा आइपुग्दाखेरि सरले भन्दै थियो, हामी दुईजना मात्रै परेछ त हाइवेमा के गर्ने होला नि, रिमरिम भइसकेछ, डर डर लाग्छ, कस्तो एक्लास हाइवे छ है। अनि मैले भन्दै थिएँ, होइन तपाईँ प्रभु म हामी तिनजना जाँदैछौँ भनेर यसरी हामी आइरहेको। त साँच्चै नै प्रभुले नै कुदाएर ल्याउनु भएको। 7 घन्टाको यात्राहरू चाहिँ त्यो फुस्केको हातले त यसरी चलाउनु मिल्दैन अरे नि त डक्टरको भनाइअनुसार। त प्रभुले काम गर्नु। यो हाम्रो कुदेर दौडिएर जाने परमप्रभुलाई जब तपाईँ मेरो लुक्ने ठाउँ, तपाईँ मेरो बलियो धरहरा भन्छ नि, अनि यो धर्मीहरू चाहिँ दौडिँदै दौड्दै त्यहाँ जान्छन्। म धर्मी भएर दौडेर होइन, तर परमेश्वरको बलिदानले विश्वासद्वारा मलाई धर्मी ठहराइएकोले गर्दाखेरि प्रभुले मेरो पुकाराहरू सुन्नुभयो। हामी मण्डलीलाई यो उत्साह, यो बिहानी कस्तो कस्तो अवस्थाहरू हाम्रो जीवनमा आइपर्ला, हामी कहाँ जाने त, कहाँ जाने हामी त्यतिखेर? खुरुक्क दौडेर परमेश्वरको उपस्थितिभित्र जानुहोस् है, तुरन्तै परमेश्वरको उपस्थितिभित्र जानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ यो हुनुहुन्छ, त्यो नामहरूद्वारा घोषणा गर्नुहोस्, प्रभु तपाईँ यो हुनुहुन्छ, प्रभु तपाईँ यो हुनुहुन्छ, तपाईँले मेरो यो काम गर्नुहुन्छ। प्रभुले दिनुभएको प्रतिज्ञाहरूको घोषणा गर्ने। बाइबलमा असङ्ख्य प्रतिज्ञाहरू छ। वृद्ध वृद्ध स्त्री पुरुषहरूको लागि, केस फुलेका स्त्री पुरुषहरूको लागि के भनेको छ? समय र उमेर ढल्किँदै जाँदाखेरि उनीहरूको तागत बस्दै जान्छ, उनीहरूको खुट्टाहरूले भर दिँदैन, उनीहरू लड्छ, उनीहरूको आँखाले भर दिँदैन, उनीहरूको हात खुट्टाले केही कुराले भर दिँदैन, कपाल फुल्छ, उनीहरूको अवस्थाहरू दयनीय हुन्छ, एउटा सहायक बिना उनीहरू हिँड्नु नसक्ने स्थितिहरू हुन्छ। तपाईँ र मेरो पनि हुन्छ एक दिन। म यो कुराहरू मैले अनुभव गरिरहेको छु। दिनहरूमा हामी कति कमजोर हुँदै जान्छ, तर तेरो केस फुलेको अवस्थामा पनि म तँलाई बोक्ने छु भनेर प्रभुले के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। यो घोषणा गर्ने तपाईँ बुढा बुढी मान्छेहरूले जब तपाईँको ताकतहरू शिथिल हुन्छ, तपाईँ सक्दैन, प्रभु तपाईँले मेरो केस फुलेको अवस्थामा पनि मलाई बोक्छु भन्नुभएको छ त है। अन्त उहाँले बोक्नुहुन्छ। त्यो बोक्नु भनेको परमेश्वरले साँच्चै तपाईँलाई काँधमा हालेर हिँड्ने होइन होला, कतिपय समयमा उहाँले काँधमा बोक्नु पनि हुन्छ। जसरी हाम्रो बाइकलाई सायद प्रभुले त्यतिखेर बोक्नै भएको हो, उहाँले नै कुदाउनै भएको हो। यस्तै खोलाको डिलडिलै हिँडिरहेको थिएँ, म खोला हेर्दै हिँड्दैछु, उक्लुका लडिगयो भने त्यो बाइक त थाम्नु सक्दैन त, तल के गर्ने होला भन्दै म हिँडिरहेको थिएँ है। र प्रभुले ल्याउनुहुन्छ होला, कतिपय समय त्यो बोक्नु नै हुन्छ परमेश्वरले त्यो है। अनि हामीलाई रोगीहरूलाई उहाँ यहोवा राफा हुनुहुन्छ भनेपछि उहाँले के गर्नुहुन्छ? निको पारेर उहाँले के गर्नुहुन्छ? छोड्नुहुन्छ है। यी कुराहरूको घोषणा हामीले गर्ने। तपाईँ एलरोई, मेरो स्थितिलाई तपाईँले देख्नुभएको छ नि, म कस्तो हेपिएको अवस्थामा होला कोही बेला, म दबाइएको अवस्थाहरूमा होला कोही बेला है। प्रभुले के गर्नुहुन्छ? तपाईँ र मेरो स्थितिहरूलाई देख्नुहुन्छ अनि त्यो स्थितिहरूबाट छुटकारा प्रभुले दिनुहुन्छ। यो कुराहरूको घोषणा गर्ने। उहाँले यति धेरै प्रतिज्ञाहरू गर्नुभएको छ है, यति धेरै यी कुराहरू हामीलाई दिनुभएको छ। घोषणा गर्ने ठाउँ र दौडिने ठाउँ, कुदेर जाँदाखेरि पाउने ठाउँ, उहाँकोमा भाग्दै जाँदाखेरि हामीले पाउने एउटा आश्वासन, त्यो हामीले हल्का हामीले दिने एउटा मुखले मात्रै ठिक्क पार्ने खालको आश्वासन होइन, प्रभुले त प्रतिज्ञासहित मोहर लगाएर दिनुभएको एउटा सान्त्वना र आश्वासन छ हामीसँग। हामी ल ल ठिक छ ठिक छ, तिमीलाई यस्तो दुःख परेछ, म प्रार्थना गरिदिन्छु है, म प्रार्थनामा सम्झिदिन्छु भनेर तपाईँ र म हिँड्छु, घरमा पुगेपछि हामी त बिर्सिन्छ हाम्रो आफ्नै दुनियाँमा। यस कारण म जहिले पनि जसलाई पनि प्रार्थना गर्ने विषयहरूमा उत्साह दिँदा के उत्साह दिँदा, तिमी आफ्नो लागि आफै प्रार्थना गर पहिला। तिम्रो प्रार्थना उसले त्यहाँ पुग्दा बिर्सिसक्छ, किनभने मलाई थाहा छ बिर्सिन्छ, मै बिर्सिन्छु होइन, मैले बिर्सिन्छु भनेपछि उसले पनि त बिर्सिन्छ नि। हामी सबै के छौँ? मानवीय स्वभावहरूले भरिएका मानिसहरू हौँ हामी। हाम्रो विभिन्न कामहरू छ, हाम्रो अल्झिने ठाउँहरू थुप्रो छ, उसैको पछि लागिराख्ने हाम्रो फुर्सद पनि त हुँदैन कहिलेकाहीँ है। लाग्नु पाए त राम्रो हुन्थ्यो, फुर्सद हुँदैन। तब यस कारणले गर्दाखेरि आफ्नो लागि आफूले प्रार्थना गर्नुपर्ने हुन्छ है। यस कारणले गर्दा प्रभुले त्यही भन्नुभएको छ यहाँनिर, यही प्रतिज्ञाहरू अनि दिनुभएको छ, दिनुभएको। अनि प्रभुले शिक्षा यही दिनुभएको, वचनले यही कुराहरू सिकाएको होइन।
सुन्नुहुन्छ।